मासु र फर्सीको मुन्टा जस्तो देख्ने। डेलिभर भयो त। मैले त मान्छे सोचेको, मान्छे डेलिभर मेरो होइन, काम चाहिँ सकिसक्यो। मासु थापुला सबैजनालाई अनि नमस्ते, स्वागत छ। म चाहिँ उठिसकेर अब खानासाना बनाएर ड्युटीतिर जान लागेको। खाना छ मेरो तरकारी मासु र फर्सीको मुन्टा। मैले सबै बनाएर होइन, म चाहिँ अहिले एकछिनमा घर टक्क काममा जान्छु होइन। यस यस। साथीहरू, मेरो कराई रेडी छ, तात्दैछ कराई। यहाँ फ्राई गरेको आलु छ, यहाँ मासु छ, यस्तो यस्तो छ है त। अनि हिजो राति चाहिँ म अलिक ढिला सुतेँ कि, निन्द्रै नलागेर 2 बजे, 2:30 बजीतिर सुतेको। आज अलिक ढिला उठ्यो साथीहरू, के गर्नु यार। अब आज चाहिँ काममा जानु छ। हिजो म छुट्टी दिएको, हिजो मेरो छुट्टी थियो। ल त साथीहरू, आज मैले तरकारी कसरी बनाउँछु होइन, यसो भिडियो हेर्नु है त। जिरा र मेथी हाल्छु है, जिरा र मेथी।
तुलना गर्ने मिल्दैन, लाग्दैछ बिर्दैछ पाँचजना त एकजना म नि अचम्म लाग्दैन विजयी म यो मिनिमम एक्सपेक्टेड नभई काम छैन म। त्यही वर्ष जङ्गली मान्छे म र पहिला छ होइन त्र होइन ज्ञ होइन क। जीवनमा शिकार गर्नु तर शिकार नबन्नु सर्भाइभलको नम्बर वान ल म चाहिँ परिपक्व। Man, I do this shit every day अधिकतम शान्ति छेदीले प्रभावै पर्दैन महाराजा प्रकट ल बजाइदे ड्रम। आइज त जङ्गलमा लु, म जङ्गलको बाटो छु। मैदानमा गरौँ न क्ल्यास, चङ्गेको छ मेरो रु, चङ्गेको छ मेरो रु, सल्केको छ मेरो रु, खतरा हो तन्केको आगो, म आउँदैछु बेटेसी।
साथीहरू, एकछिन अब अब मासु हाल्ने, मासुलाई पर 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 गरेर भिज्ने। अलिकति यहाँबाट भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, भ्यू पनि खतरा देख्छ। त्यसपछि फर्सीको मुन्टा है त, मैले चाहिँ फर्सीको मुन्टा मिक्स गर्न लागेको छु साथीहरू। साथीहरू, मैले बनाएको तरकारी रेडी भइसक्यो। यस्तो गाउँ जस्तो देख्ने यार, मिठो छ है, हेर्दा नमिठो भए पनि।
साथीहरू, म चाहिँ अब खाना खाएर कामतिर जानुपर्ने हुन्छ। खाना लिइसकेँ मैले। ल्याम खाना खाएर अब कहाँ भाग्छु काममा। त साथीहरू, मैले खाना खाएँ त, खाना खाएको त के हेर्नुहुन्छ होइन, खाना खाएपछि भेटौँला है त तपाईँहरूलाई। हेलो साथीहरू, म चाहिँ रेडी भइसकेँ, सबै काम सकाएर खानासाना खाएर अब नेक्स्ट राइड भन्दाखेरि फर्स्ट राइड खोज्दैछु म। को चाहिँ पर्छ होला मेरो फर्स्ट राइड, त्यही खोज्दैछु। अनि आज मौसम अलि हल्का हल्का क्लियर छ, भरेतिर पानी पर्छ होला सायद, मलाई जहाँसम्म त्यही लाग्छ। गुजेश्वरी। ल हेर्नु है त, मेरो फर्स्ट राइड एक्सेप्ट गर्छ कि गर्दैन। एक्सेप्ट भएको छ है त साथीहरू। ल त म हिँडेको फर्स्ट प्यासेन्जर पिकअप गर्नलाई। ल त साथीहरू, यही हो माटलबारीको गोल्डन ब्रिज। तेल हालेर जाउँ है। फुल गरिदिनु न, फुल ट्याङ्की फुल गरिदिनु।
भयो है भाइ?
हजुर, फुल भयो। 650। तेल पनि हालिसकेँ। झन्डै हिजो दिएको। बाटो कहिले बन्ने हो यार? अरू चिजहरू यो नेपाली जनता लिएर यार अचम्म लाग्छ। कहाँ सर्जरी हुने यार नेपाली जनता, नेपाली जनता शिक्षित गर्ने सरकार भन्दा त्यसपछि डेभलप हुन्छ क्या नेपाल। कामै गर्ने यो पत्रकारहरू त्यही हो। सबै नेपालको पत्रकारहरू नै भेडा जनता, त्यसपछि आउँछ पत्रकार, जहाँ पनि पुगेको हुन्छ क्यामेरा चढाएर। कहिलेदेखि लागेको छैन। डेस्टिनेसन पुगेर फेरि।
साथीहरू यार, कहाँ कहाँ थिचे थिचे। फर्स्ट राइड कम्प्लिट भइसक्यो। अब अर्को प्यासेन्जर लिन गइहाल्नु पऱ्यो यार। कहाँको ट्रिप लाग्यो लाग्यो। चाहिने बेला चाहिँ रिक्वेस्ट आउँदैन, नचाहिने बेला चाहिँ आएको आएको गर्छ क्या झ्याउ लाग्छ। हेलो, लोकेसनमा आइपुगेँ। कहाँको लोकेसन है, मलाई थाहा भयो। के गर्ने? कहाँबाट जाने? Broadway, Broadway, Broadway. कहाँ रहेछ यार मेरो प्यासेन्जर? कि लोकेसन रङ हो? ब्रोडवे। हजुर, बस्नु। ब्रोडवे है?
हजुर।
ब्रोडवे।
Bye bye. सिधै हो।
यता बाटो ऊ छ क्या?
ए, बन्द छ?
अलिक बिग्रिएको छ क्या।
उताबाट पो होला त।
हजुर।
उताबाट पो होला। यो बाटो होइन। पल्लोपट्टि चाहिँ बनाइरहेको जस्तो लाग्छ मलाई।
पुग्ने त्यही हो, त्यो माथिबाट पनि।
त्यही बाटोबाट आएको।
ए, त्यही हो।
क्या पर बिग्रियो क्या, यताबाट आउने।
कतै आउँछ यार, माथिबाट गएको साथीहरू, मेरो अर्को राइड कम्प्लिट भएर म फेरि अर्को प्यासेन्जर लिन जाँदैछु। म्याडमजी त यार सरापै होला यार मलाई। जिआइपी क्यान्सल गरिदिएर यार, कस्तो मान्छे पनौती रहेछ यार, पनौती लागिहाल्यो नि। धुन्चे धुन्चे। क्यान्सल गरेँ होइन, क्यान्सल गरिदिएर यार, कस्तो जाँठा रहेछ, जाँठा कि जाँठी हो। यसलाई बल्ल अर्को रिक्वेस्ट एक्सेप्ट गरेँ है त। घन्टैको गुगलको म्याप भरमा चाहिँ जानु हुँदैन, मेरो लोकेसन चाहिँ यहीँ नजिकै हो क्या। तर यार जसले नि याङ्गो भन्दा अहिले त इनड्राइभै ठिक छ भन्छ यार। त्यही त मैले चाहिँ इनड्राइभै गरेको हो क्या, अब याङ्गोमा सिफ्ट हुने भनेको। जसले नि अनि के गर्छ दिदी यार, इन्डिकेटर लगाइदिन्छ। यतैतिर त होला नि, स्टुडेन्ट त रहेछ। जन्नत सडक, जनता हेलो, यो पुलिस बिट अगाडि। भएको हो। त्यो भ्यू हेर्न सक्नुहुन्छ। म यता
हाइटै पुग्दैन रहेछ कि यसले माथि चढ्नु।
ल।
जानुपर्ने हुन्छ है त। कहाँ कहाँ रोक्छ यार। ल त साथीहरू, मेरो अब अर्को राइड पनि कम्प्लिट भइसकेको छ। म चाहिँ यतातिर छु होइन, कुन ठाउँ मलाई पनि राम्रोसँग थाहा छैन। अर्को राइड खोज्दैछु, सेतो पुल। यस्तो गर्मी यार, हिजो दिनभरि पानी परेर हो कि लास्ट गर्मी भइरहेछ हौ। नन स्टप तिनवटा राइड गरेँ हौ मैले त। खोइ त यार, यहाँबाट राइड पनि पाउँदैन। चोकतिरै निस्किनु पर्यो। घरमा। है त साथीहरू, यो रिक्वेस्ट एक्सेप्ट गर्छै गर्दैन। डिक्लाइन गरिदियो मेरो रिक्वेस्ट। यतातिर छु है म चाहिँ। यस्तो छु मेरो हालत। धुलो चाहिँ लास्ट धुलो छ यार यो काठमाडौँमा। ल त साथीहरू, नेक्स्ट राइडमा भेटौँला है त तपाईँहरूलाई। ल साथीहरू, यतातिर छु। राइड कम्प्लिट भएर यताबाट निस्किन्छु रोडतिर। यहाँको बाटो हेर्न सक्नुहुन्छ है, यस्तो अप्ठ्यारो छ। गल्ली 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 गल्ली।
यो। त्यहाँ बस्यो भने अलिक राइड पाउँछ। ल त साथी, अब चाहिँ राइड पाउँछ है त। मैले चोकमा आइसकेँ, दिल्ली बजार। ल त साथीहरू, म चाहिँ अब राइडतिर खोज्छु, राइड होइन। त्यही हो, अरू त केही छैन, अरू भन्ने त मेरो भनाइ। जे होस्, राम्रै भइरहेछ अहिलेसम्मको टिपहरू होइन, सबै अनलाइन पे भइरहेछ कि, क्यास त एउटै पाएकै छैन भनेको आज त के भएको यस्तो। झ्याउ लागिसक्यो यार, ट्राफिक ट्राफिक अलिकति उड्यो कि जाम, ट्राफिक लाइट पनि कति धेरै हो। ट्राफिक लाइट पनि। मैले कुदाएँ यार एडभेन्चर बाइक पनि मजा आउँछ यार, एडभेन्चर बाइक कुदाउनु चाहिँ खत्रै मजा आउँछ है साथीहरू। एडभेन्चर बाइक चाहिँ पुरानो मोडल है, यो मोडल होइन है। बाटो ल्याक गरिदिएँ यार मेरो। ए हेर्नु यत्रो जाम, 50 मिनट। झ्याउ लागिसक्यो यार जाममा बस्दा बस्दा। खासमा ट्राफिक लाइट है, फेरि यो फोकटको जाम होइन नि। अहिले म जडीबुटीमा छु। साथीहरू बल्ल क्यास पाएँ त, 125को राइड थियो होइन, त्यो त अघिदेखि अनलाइनको अनलाइन भइरहेको थियो। हेर्नु सक्नुहुन्छ 125, 125। अर्को राइडतिर जाँदैछु म। यो फिरिरीमा त के हो यार, प्यासेन्जरै छैन कि क्या हो? यसो फिरिरीमा हालिदिउँ भनेको एउटै प्यासेन्जर भेट्दैन। छैन।
साथीहरू, अर्को राइड हेर्दैछु है म। यस्तो भ्यू हेर्न सक्नुहुन्छ। त्यो उता नपारेको। ल त साथीहरू, म चाबेलमा आइपुगिसक्यो। चाबेलमा चाहिँ पानी परेको छ, बिच बाटोमा झन्डै पानीले बिजोग बनाएको होइन। मैले चाहिँ 100को राइड हानेको, 20 रुपियाँ बोनस पायो। 20 रुपियाँ बोनस भन्दा टिप्स। म अर्को राइडतिर जाँदैछु। 8 राइड हानिसकेँ मैले जम्मा जम्मी 8वटा राइड। यहाँ चाहिँ पानी परेन रहेछ, उता चाहिँ धन्न धन्न पानी परेको थियो यार। यहाँ धुलै धुलो भएर यार, सब धुलै धुलो भइसक्यो। यस्तो लास्ट धुलो छ कि हाम्रो नेपालमा चाहिँ। ल त साथीहरू, नेक्स्ट राइडमा भेटौँला तपाईँहरूलाई। अब कहाँ पुग्छ होला मलाई पनि थाहा छैन। बल्ल बल्ल कहाँदेखि यहाँ आइपुग्यो चाबेल। अब अर्को राइड खोज्दैछु है त। ल त साथीहरू, फ्यान पनि डेलिभर भयो त। मैले चाहिँ मान्छे सोचेको मान्छे डेलिभर गर्ने भनेर त फ्यान पो डेलिभर रहेछ होइन। लोकेसनमा आइपुगेँ। के गर्नु त, गर्नै पऱ्यो होइन, पैसा आएपछि त। मलाई चाहिँ त्यो जे छ त्यही गर्नु पऱ्यो। ठिमीमा चाहिँ म दुई तिनचोटि आइसकेँ क्या आज। अब प्यासेन्जरलाई कल गर्नु त पऱ्यो। ल त साथीहरू, म चाहिँ यता गङ्गाबु माछा पोखरी साइडतिर छु होइन। लास्ट भोक लागेर अब यसो चौचौ खानु थालेको, भोक लागेर साथीहरू। के गर्नु, राइडरको जिन्दगी यस्तै हो होइन। यसरी टार्नुपर्छ खाजा यस्तो यस्तो खाएर। के गर्नु, गाह्रो छ हौ साथीहरू। भन्ने मात्रै राइडर। कहिले टोइलेट च्यापेर कहाँ जाउँ हुन्छ पिसाब होइन, कहिले टोइलेट च्यापेर कहाँ जाउँ हुन्छ, कहिले भोक लाग्छ यार। त्यही भएर ल त साथीहरू, म चाहिँ यसो ब्रेकफास्ट खान्छु, लास्ट भोक लाग्यो क्या। त्यसपछि भेटौँला त है त अर्को नेक्स्ट राइडमा। ल त साथीहरू, मैले खाजा खाइसकेँ। अब म राइड खोज्दैछु, राइडै नपाउने यतातिरबाट त यार। कस्तो ठाउँमा आइपुगेँ, विरक्त ठाउँमा। ल त साथीहरू, अब म यहाँ बस्दिनँ, अब अन्त्य जान्छु होइन, राइड पनि छैन। अब म धेरै काम गर्दिनँ होला, मेरो नि अब ड्युटी सकिसक्यो, त्यही हो। आजको दिन यस्तै भयो होइन, मजा आएन आजको दिन काम गर्ने, टिप्स पनि पाएन धेरै जस्तो। सुरु सुरुमा काम गर्दा त क्या मजा टिप्स पाउँथ्यो यार, गोजी भर्थ्यो। आजकल त के हो यार, पुरानो पुरानो भएपछि टिप्सै नपाउने क्या, सुरु सुरुमा मात्रै रहेछ। ल त साथीहरू, भेटौँला है त अर्को राइडमा। अब कहाँ पुग्छ थाहा छैन होइन। ल एक घन्टा भइसक्यो यार, राइडै पाएको छैन यहाँ गङ्गाबुमा चाहिँ यार। अब कस्तो राइडै नपाउने हौ, अल्छी लागिसक्यो यार। झन् घर बौद्धतिर गइदिउँ भनेको पाएको राइड पनि यार लोकेसन रङ हानेको हुन्छ क्या। देख्न सक्नुहुन्छ यहाँ प्यासेन्जरहरू गङ्गाबुमा छलफल दिन आएको त के को, प्यासेन्जरै नपाउने यार साथीहरू गङ्गाबु। यस्तै हो जिन्दगी राइडरको, कहिले के हुन्छ कहिले के हुन्छ थाहा हुँदैन है साथीहरू, याद गर्नु होला। म चाहिँ राइड खोज्दैछु, राइड पनि नपाएर यार तनाव भइसक्यो यार। के खाने जानु पऱ्यो भने त अनि घाटा भइहाल्छ नि। ल त साथीहरू, यस्तै हो जिन्दगी।
साथीहरू, फाइनल्ली मेरो होइन काम चाहिँ सकिसक्यो। मैले लास्ट राइड चाहिँ बल्ल बल्ल त्यहाँ 2 घन्टा बसेर होइन 230को राइड पाएँ बल्ल बल्ल। अहिले चाहिँ म यता सुन्दरी जल बिपी चोकमा छु। त्यही हो मेरो आजको काम चाहिँ यस्तो बोरिङ भयो नि, कमाइ पनि भएन राम्रोसँग। त्यही हो, आज अलिक झ्याउ भयो क्या, कमाइ राम्रो नभएर। त्यही हो होइन, कहिलेकाहीँ घाटा हुन्छ, तर अति नै घाटा भयो यार मलाई आजको दिन। त्यही भएर आज छैन होइन, तपाईँहरूलाई अब बिदा गर्छु, मेरो आजको ड्युटी सक्यो। अनि फेरि के भन्छ नि, एकचोटि लाइक कमेन्ट सेयर सपोर्ट गरिदिनु होला मलाई। लास्टमा सब्सक्राइब पनि गरिदिनु होला है त, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक पनि गर्नु नभुल्नु होला, सेयर कमेन्ट पनि नगर्नु भुल्नु होला है त। तपाईँहरूले सपोर्ट गर्दै गर्नु, म भिडियो हाल्दै गर्छु तपाईँहरूको लागि नयाँ नयाँ भिडियोहरू। एकचोटि लास्टमा होइन बिदाई गर्नु अगाडि यसो भ्यू हेर्नु, मस्त छ है यो ठाउँ चाहिँ। ल त साथीहरू, तपाईँहरूलाई बिदाई गर्छु, गुड नाइट। भोलि भेटौँला, भोलिको दिन कस्तो रहन्छ होइन, त्यही हो। हस् त, गुड नाइट, धन्यवाद सबैजनालाई।